नमस्कार, जनता टेलिभिजनबाट प्रसारित कार्यक्रम लोकमालाको पर्खाइमा बस्नुभएका तपाई सम्पूर्ण साथीहरूमा म सन्ध्या बुढाको तर्फबाट पुनः पनि नमस्कार टक्राउन चाहन्छु। आजको आइतबारे बसाइमा म पुनः पनि उपस्थित भइसकेको छु। साताको सातै दिन कार्यक्रम लोकमाला लिएर आउने गर्दछौँ हामी। जनता टेलिभिजनबाट प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। यति बेला कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ। सधैँ चाहिँ आज पनि उपस्थित भइसकेको छु, तर आज भने चाहिँ मैले विशेष अतिथिलाई लिएर आएको छु। त्योभन्दा अगाडि चाहिँ मैले उहाँलाई बोलाइहालिनँ। त्योभन्दा अगाडि चाहिँ उहाँकै म्युजिक भिडियोतर्फ लाग्छौँ हामी। उहाँको आवाजमा रहेको त्यो गीत हेर्छौँ, त्यसपछि आफै चिन्नुहुनेछ को आउनु भएको छ आज, आहा कस्तो राम्रो मान्छेलाई ल्याएछ भन्ने तपाईँले आफै फिल गर्नुहुनेछ। अनि म उहाँसँग कुराकानी गर्छु, अनि हल्का हल्का कुराकानी गरेर उहाँको म्युजिक भिडियो हेरिसकेपछि बल्ल फोन ट्राई गर्नुहोला अनि कुराकानी गर्नुपर्छ। आज गीत सुनाउन पाइँदैन है। आज मैले त्यस्तो व्यक्तिलाई लिएर आएको छु जुन लोकगीत सङ्गीतमा उहाँले तहल्कै पिट्नु भएको छ, निकै नै चर्चित गायक हुनुहुन्छ, आदरणीय गायक हुनुहुन्छ, हामीभन्दा एकदमै धेरै अग्रज गायक हुनुहुन्छ, जसको गीत हामी गाउँमा सुन्थ्यौँ, घाँस काट्दाखेरि उहाँका गीतहरू बज्थ्यो, ओहो कस्तो मिठो भन्ने लाग्थ्यो। तर आज उहाँसँगै भेट्न पाउँदा म पनि अत्यन्तै खुसी छु। देखिसक्नु भएको छ, भर्खरै बिहे भएको छ उहाँको, बेहुलो बनेर पुरा उहाँलाई कति मोटो मान्छे तर बोक्नु भएको छ। पहिला उहाँलाई स्वागत गरिहालौँ। हामीसँगै याम छेत्री हुनुहुन्छ, लोक तथा दोहोरी गायक। यहाँलाई स्वागत छ कार्यक्रम लोकमालामा।
एकदमै नमस्कार सन्ध्याजी, त्यसै गरी जनता टेलिभिजन, त्यसै गरी लोकमाला हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरूमा म लोक तथा दोहोरी गायक याम छेत्रीको फेरि पनि हार्दिक नमस्कार।
आराम हुनुहुन्छ?
एकदमै आरामै छु।
ज्यान त हजुरको पहिलेदेखि मोटो कि अहिले मोटाउनु भयो?
ज्यान त पहिला सुरुमा त त्यति मोटो होइन, पछि बिचमा फेरि मोटाइयो, अहिले चाहिँ अलिकति मेन्टेन गरिरहेको छु।
हजुर हजुर, मोटाइयो भन्छन् नि यो 15, 16, 17 वर्षमा त मान्छे एकदमै लुरो हुन्छ भन्छन्, के थियो त्यति बेला तपाईँ कस्तो हुनुहुन्थ्यो र?
त्यतिखेर त्यति लुरो चाहिँ थिइनँ म, त्यति लुरो चाहिँ थिइनँ, तर बच्चैदेखि त्यति धेरै मोटो पनि होइन, तर पछिल्लो समयमा चाहिँ अलिक पछि आएर यो गीत सङ्गीतमा लागेपछि नै अलिकति बढी मोटाइयो।
हुनुहुन्थेन? बच्चैदेखि मोटो क्या तपाईँ? हजुर, आफूलाई के छ, ओहो मोटो भएर कस्तो मोटो म त भन्ने लाग्छ लाग्दैन?
लाग्छ नै, त्यो लागेर नै अहिले अलिकति शरीर चाहिँ स्वास्थ्य सबैभन्दा ठुलो कुरो स्वास्थ्य रहेछ भन्ने हिसाबले शरीर चाहिँ मेन्टेन गरिरहेको छु।
हजुर, तर मलाई त मोटै मान्छे मनपर्छ है फेरि, त्यसकारण मैले यो मोटोको सन्दर्भ चाहिँ धेरै जोडेँ, किनभने मलाई आफूलाई मनपर्ने भएकोले मैले भनेको।
होइन, मोटो मान्छे एक हिसाबले राम्रो मान्नु, पहिला पहिला अब गाउँघरतिर पनि अलिकति मोटाएको मान्छे अलिकति भलाद्मी टाइपको हुने त्यो भन्ने हुन्थ्यो, तर मोटो मान्छे भन्दा फिट भएकै राम्रो रहेछ भन्ने खालको मैले बुझेँ होइन।
हजुर
बुझ्न त पहिले बुझिएको हो, लागू गरिएको थिएन।
हजुर हजुर,
अहिले चाहिँ अलिकति शरीरलाई स्वास्थ्यलाई चाहिँ मेन्टेन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अलिकति पहिलाभन्दा केही मात्रामा अलिक सुधार भएको हो कि जस्तो पनि लागिरहेछ।
यहाँले भन्नुहुन्छ म त मोटै, मतलब पातलै ठिक भन्नुहुन्छ, तर मलाई यो ज्यान कहिले मोटाउला भन्ने जस्तो हुन्छ, आधा साट फेर गर्न मिल्दैन होला।
होइन, एकदमै तपाईँको एकदमै ठिक छ, तपाईँको राम्रो छ होइन, तपाईँ फिट हुनुहुन्छ, यति यसैलाई कायम गर्नुभयो भने त्यही नै राम्रो हुन्छ।
हजुर हजुर हजुर, धन्यवाद। हामीले यो सन्दर्भ मात्रै जोडेको, एकदम रमाइलो पनि गरौँ भनेर।
हजुर,
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
गीत सङ्गीत नै हो, गीत सङ्गीत नै हो। लगभग 2061 सालदेखि आजसम्म आउँदा लगभग 14 वर्ष भइसक्यो गीत सङ्गीतमै बिताइरहेको छु भनौँ न।
हजुर हजुर हजुर,
अब पहिला गीतहरू गाउँदै जाँदा, धेरै कामहरू गर्दै जाँदा अब सेन्टिमेन्टल गीतहरू गाइयो, सामाजिक गीतहरू गाइयो, राष्ट्रका गीतहरू गाइयो। गीत सङ्गीतमै अब म्युजिक कम्पनी सञ्चालनसँगै
आफैले गर्नुभयो म्युजिक कम्पनी पनि?
म्युजिक कम्पनी मैले हिजो 2061 सालमा आइसकेपछि गीत सङ्गीतमा लागेँ। गीत सङ्गीतमा लागेर म धौलागिरी क्यास सेन्टरमा आबद्ध भएँ।
हजुर,
त्यसपछि चाहिँ पछि फेरि समर्पण म्युजिक प्रणाली भनेर मैले कम्पनी सञ्चालन गरेँ र अहिलेसम्म पनि कम्पनी छ र आफ्ना गीतहरू र अन्य सहकर्मी साथीहरूका अन्य नयाँ गीतहरू पनि बजारमा पठाउने र नेपाली गीत सङ्गीतमै काममा नै व्यस्त छु भन्नुपर्छ।
भनेपछि यही लोक गीत सङ्गीत क्षेत्रमै केही गर्छु। अझ हुन त यहाँले छ्याप छ्याप्ती यो आफू चिनिसक्नु भएको छ, तपाईँलाई सबैले चिन्नुहुन्छ। हामी गाउँमा हुँदा यहाँको गीत सुन्थ्यौँ, कल्पनामै भए नि देख्छु भनेको, त्यसपछि थुप्रै गीतहरू छन् यहाँको।
एकदमै धन्यवाद छ हजुरलाई, किनकि
हजुर, मैले बयानै गरेर सकिँदैन। यो लोकगीत सङ्गीतमा कहिलेदेखि प्रवेश गर्नुभयो?
लोकगीत सङ्गीतमा त जब म जान्ने भएँ, जब म बुझ्ने भएपछि त लोकगीत गाउन थालेको हो।
जान्ने हुनुभयो,
अब त्यही गाउँमा हुँदा, स्कुलहरूमा गाउँदा, वनपाखामा गाउँदा र पछि आएर औपचारिक रूपमा गीत रेकर्ड गरेर एल्बममा गाउँदा फरक त भइ नै हाल्छ होइन।
थाल्नुभयो? हजुर, भइहाल्छ।
सानैदेखि जब बाल्यकालदेखि नै मैले गीत गाउँथेँ।
हजुर
अब गीत गाउँदै जाँदा अब अग्रजहरू, आफ्ना साथीहरू, गुरुहरूले गीत सुनाउनु न भनेर भन्नुहुन्थ्यो, मैले गाउँथेँ, सानैदेखि गाउँथेँ।
हजुर,
तर औपचारिक रूपले चाहिँ 2061 सालदेखि नै अब सबैले राम्रो गर्नुभयो भन्नुभयो, सबैले प्रशंसा गर्नुभयो भनेपछि चाहिँ एल्बम नै निकाल्नुपर्छ भन्ने हिसाबले चाहिँ 2061 सालदेखि म पर्वतबाट काठमाडौँ आएको हो।
यो गीत सङ्गीतकै दौडानमा।
हजुर हजुर हजुर। कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ, हामी प्रत्यक्ष प्रसारणमा छौँ। गायक याम छेत्री हुनुहुन्छ हामीसँग, एकदमै मुस्कान दिएर बसिराख्नु भएको छ, अग्रज गायक हुनुहुन्छ। हामी कुराकानीलाई जोड्दै थियौँ, तर तपाईँको यो गीत सुनेर, तपाईँको आवाज, तपाईँको यो तारिफ गर्नलाई, तपाईँको यो जुन आवाज छ तारिफ गर्नलाई हतार हुनुहुन्छ मेरो साथीहरू। टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, एकैछिन उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर,
नमस्कार सन्ध्या दिदी, नमस्कार।
कहाँबाट बोल्नुभयो?
म सोलुखुम्बुबाट लक्ष्मी बस्नेत।
लक्ष्मीजी, सोलुखुम्बुबाट भन्नु न, अरू त म आफै थाहा भइहाल्छु नि।
हजुर। आज चाहिँ नामै भनिदिएको नि त हजुरलाई,
लक्ष्मीजी भनेपछि त पुरा धन सम्पत्ति ओइराउने मान्छे कसरी बिर्सिन सकिन्छ त नि।
बिर्सिनु भएन नि त।
अनि लक्ष्मीजी आज को हुनुहुन्छ हामीसँग?
दिदी आज मैले टिभी हेरेको छुइनँ है, त्यही भएर म श्यामलाल छेत्री न के भनिरहेको सुनिरहेको थिएँ।
हजुर हजुर।
अनि मैले टिभी हेरेको छैन क्या, मेरो घरमा टिभी जोडिएको छैन, रातको घर बनाउनाले घर लडाइरहेको छ, त्यही भएकोले
आज हामीसँग लोक तथा दोहोरी गायक हुनुहुन्छ याम छेत्री। उहाँको गीत कतिको सुन्नुहुन्थ्यो?
सुने। अब दाइलाई नदेखेर ठ्याक्कै याद नभएको गीत त अब धेरै लोकदोहोरीको ठुलो फ्यानै हो, धेरै सुने होला है, सुने होला, राम्रो होला।
हजुर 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 हजुर
त्यो कलाकार अब गीत गाउने गायककार दाई हुनुहुन्छ, गीत नसुन्ने कुरा हुँदैन, तर दाइलाई नदेखेर याद नभएको हो कि।
हजुर हजुर। त्यसो भए भरे टिभीमा हेर्नुभयो भने चाहिँ चिन्नुहुन्छ मजाले।
हजुर एकदमै।
अब उहाँसँगै कुराकानी गर्नुहोस् है त।
हस् हस् हस्।
ल
हेलो नमस्कार।
नमस्कार दादा, हजुर आराम हुनुहुन्छ?
हजुर एकदमै, हजुर सन्चै हुनुहुन्छ? सोलुखुम्बुतिरको खबर के छ?
एकदम ठिकठाकै छ, चिसो चिसो मौसम छ, हावा लागिरहेको छ पानी आउनलाई।
ए अलिकति अब एक हिसाबले अहिले अब किसानहरूको लागि त पानी अहिले खडेरी पर्ने बेला पनि भयो, पानी परिरहेको छैन, पानी छिटो आइदिए राम्रो हुन्थ्यो भन्ने खालको छ है।
हजुर
अनि के छ अरू हालखबर? अब नेपाली गीत सङ्गीतमा म 2061 सालदेखि मैले धेरै गीतहरू गाएँ र म अगाडि बढिरहेको छु।
हजुर हजुर
तपाईँहरूको माया, तपाईँहरूको साथ, तपाईँहरूको सल्लाह सुझाव, तपाईँहरूको हौसलाले अगाडि बढिरहेको छु। केही सुझावहरू, केही कुराहरू केही छ भने सोध्न सक्नुहुन्छ।
एकदमै एकदमै दाइ, एकदमै यो लोकदोहोरी गीत भनेपछि एकदमै सुन्छु, एकदमै हेर्छु पनि, मलाई धेरै मनपर्छ।
हजुर हजुर
अनि हजुरले गाएको गीत पनि राम्रै होला आशा राखेको छु, एकदम चर्चित गायक हुनुहुन्छ, अहिले भर्खर सन्ध्या दिदीले भनिराख्नु भएको थियो।
हजुर हजुर एकदमै मैले नेपाली गीत सङ्गीतमा धेरै गीतहरू जस्तो फुल राम्रो गुलाबको काँडा भए नि, शीतल दिने पिपल्स,
ए एकदमै मलाई याद भयो, यो गीत त एकदम मनपर्ने हो, फुल राम्रो गुलाबको काँडा भए पनि यो गीत त एकदम मेरो मुटुभित्र नै छ अहिले पनि।
ए धेरै धेरै धन्यवाद छ हजुरलाई। मैले धेरै गीतहरू गाएको छु, कल्पनामै भयो नि देख्छु भनेको, घामले नि पोलिदियो, जुनले नि जाडो भयो, शीतल दिने पिपल स्वामी छ।
यो गीत त मैले टिभीतिर गीत गाउँछु, ऊ त्यो फोन गर्दा पनि यहाँ जनता टेलिभिजन फोन गर्दा नि यो गीत गाउँछु, हजुरको गीत सुनेको रहेछु, याद भयो, राम्रो लाग्छ एकदमै है। आगामी दिनहरूमा नि हजुरले यस्तै राम्रा राम्रा गीतहरू चाहिँ बजारमा ल्याइदिनुहोस्, हामीलाई राम्रा राम्रा यस्तै गीतहरू सुनाइदिनुहोस्।
एकदमै धन्यवाद छ तपाईँहरूको साथ सपोर्ट, तपाईँहरूको माया मैले सधैँ पाइराखु। कमी कमजोरी भए औँलाइदिनु होला, एकदमै तपाईँहरूको साथले म अगाडि बढ्नेछु।
होइन दादा हजुरको एकदमै कमजोरी छैन, मलाई एकदमै मनपर्ने यस्तै दुखी यस्तै भावुक गीतहरू मनपर्छ कि म यस्तै चाहिँ सुन्छु होइन, त्यसैले गर्दा हजुरको गीत एकदम राम्रो छ, एकदम हेर्छु, मन पराउँछु।
हजुर हजुर
यी गीतहरू त मेरो मुटुभित्र नै छ, अहिले पनि हजुरले गाएका गीतहरू सबै मलाई याद छ, मलाई गाउन पनि आउँछ यो है, एकदमै मनपर्छ।
हजुर हजुर
अब हाम्रो लोकगीत लोक संस्कृति भनेको त हाम्रो वन पाखा मेला घन्किराखेको हुन्छ लोकदोहोरी गीत नै होइन।
लक्ष्मीजी अलिकति गाइदिने हो कि?
एकदमै एकदमै
गाइदिन्छु, कुन गीत गाइदिउँ त, कल्पनामै भयो नि देख्छु भनेको।
उहाँकै गीत गाइदिनु न, उहाँकै थाहा भएपछि त नि।
ऊ त छ नि, अघि भर्खर भन्दै हुनुहुन्थ्यो घामले नि पोलिदियो जुनले नि जाडो।
बिचरा जुनले नि जाडो भयो घामले नि पोलिदियो भन्दै हुनुहुन्थ्यो। छुटिसक्नु भएको छ। सोलुखुम्बुबाट लक्ष्मीजीले फोन गर्नुभएको थियो, कुराकानी गरेर गइसक्नु भएको छ। पुनः पनि यहाँलाई स्वागत छ।
धन्यवाद छ।
महोत्सव मेलातिर कतिको जाने गर्नुहुन्छ?
महोत्सव मेलातिर म जान्छु, अब व्यस्त नै छु भनौँ। हिजो
अहिले कतिको व्यस्त हुनुहुन्छ? त्यति बेला गीत चलेको बेला र अहिले?
त्यतिखेर पनि म जान्थेँ र त्यतिखेर पनि जान्थेँ विभिन्न कार्यक्रमहरूमा, देश विदेश सबैतिर नै।
हजुर
र अहिले पनि यो महोत्सव कार्यक्रमहरूको दौडा नै छ।
हजुर
हिजो मात्रै पनि म पर्वत पुगेर आएको हो र मेला महोत्सवहरू कार्यक्रमहरूमा व्यस्त नै छु।
आजभोलि मेला महोत्सवतिर कतिको जाने गर्नुहुन्छ?
मेला महोत्सवमा म जान्छु नै। अब जस्तो नेपालमा अहिले धेरैतिर मेला महोत्सवहरू चलिरहेछन्, त्यसमा चाहिँ निमन्त्रणा गर्ने ठाउँमा चाहिँ म पुगेको छु।
हजुर।
भर्खर मात्रै नि पर्वत गएर
हजुर, गीत चलेको बेला कतिको हिँड्नुहुन्थ्यो कि अहिले बेसी हिँड्ने गर्नुहुन्छ?
गीत चलेको बेला पनि हिँड्थेँ म।
हजुर।
कतिपय कार्यक्रमहरूमा अलि व्यस्तताले गर्दा अन्य कामहरूले गर्दा समय दिन सकिएन होला, नत्र चाहिँ गीत चलेको बेलामा पनि म हिँड्थेँ।
हजुरको घर पर्वतमा बच्चैदेखि गीत गाउनुहुन्थ्यो है?
पर्वत, हजुर हजुर, बच्चैदेखि गाउँथेँ मैले। बच्चैदेखि भन्दा नि जब बुझ्ने भएपछि जान्ने भएपछि स्कुल पढ्ने बेलामा चाहिँ त्यतिखेरदेखि नै गीतहरू मैले गाउँथेँ।
हजुर।
अब स्कुलहरूका कार्यक्रमहरूमा अब हुन्छ नि यसो साथीभाइ भेटघाट हुँदा, कहिले विवाहमा यताउता यो भजनहरूमा कीर्तन भजनमा नि मैले गाउँथेँ।
हजुर। गीत तपाईँले गीत गाइसकेपछि कतिको तारिफ गर्नुहुन्थ्यो?
रमाइलो एकदमै तारिफ गर्नुहुन्थ्यो। अब आफूभन्दा अग्रजहरू, आफ्ना साथी सहकर्मीहरू, आफ्ना गुरुहरू, उहाँहरूले चाहिँ हौसला दिनुहुन्थ्यो, स्वर मन पराउनुहुन्थ्यो होइन।
हजुर।
त्यसले गर्दा चाहिँ म आफूलाई पनि मैले राम्रो गाउन सक्छु, ओहो सबैले मन पराउनुहुन्छ भनेपछि त मैले गीत सङ्गीतमा लागेर केही गर्छु कि भन्ने हिसाबले नै एउटा नेपाली गीत सङ्गीतमा लाग्नमा प्रेरणा चाहिँ मिलेको हो।
हजुर, कार्यक्रम लोकमालामा हेर्दै हुनुहुन्छ, तपाईँसँग मैले कुरा गरिरहँदा तपाईँको त्यो आवाज नसुनिकन म एकदमै छटपटिरहेको छु अनि दर्शक श्रोता पनि छटपटिनु भएको छ, किनभने तपाईँका पुराना गीतहरू निकै नै सुपरहिट भए।
हजुर हजुर,
हजुर, एकचोटि एउटा गीत गाइदिने कि?
हुन्छ, धेरै गीतहरू छन्। यो बिचमा चाहिँ अलिकति सेन्टिमेन्टल टाइपको गीत पनि हो, हाम्रो शिव सुवेदी भाइले सिर्जना गर्नुभएको थियो, घामले नि पोलिदियो भन्ने।
हजुर।
म थोरै
जुनले नि जाडो भयो, मलाई पनि एकदमै मनपर्ने, म तपाईँको बहुत ठुलो फ्यान। हेर्नु गाउँमा हुने बेलादेखि सुनेको यहाँको गीतहरू अनि अहिले तपाईँको आवाजमा प्रत्यक्ष भेटेर गाउन लगाउँदाखेरि चाहिँ म आफैलाई एकदम भाग्यमानी ठानिरहेको छु।
एकदमै धन्यवाद, एकदमै होइन होइन, मलाई पनि एकदम खुसी लागेको छ आज जनता टेलिभिजनबाट यति लोकप्रिय कार्यक्रममा सबै दर्शकहरूसँग परिचित हुने मौका पाएँ, त्यसमा म आफू पनि खुसी छु।
हजुर।
म थोरै सुनाउँछु।
हजुर। हस्।
तिमीसँग हुँदा त सानी मैले भोग्न पर्थेन घाम पानी, जहिले नि तिमलाई नै सम्झिरुन पर्ने, घामले नि पोल्दियो जुनले नि जाडो भो, कोही छैन तिमीले झैँ मलाई माया गर्ने। हुँदा त सानी मैले भोग्न पर्थेन घाम पानी, जहिले नि तिमलाई नै सम्झिरुन पर्ने, घामले नि पोल्दियो जुनले नि जाडो भो, कोही छैन तिमीले झैँ मलाई माया गर्ने। घामले नि पोल्दियो जुनले नि जाडो भो, कोही छैन तिमीले झैँ मलाई माया गर्ने।
घामले नि पोल्दियो जुनले नि जाडो भयो, कोही छैन तिमीले चाहिँ मलाई माया गर्ने। अहिले त माया गर्ने मान्छे पाइसक्नु भएको छ।
एकदमै अहिले चाहिँ पाइसकेको छु। अब एउटा गीत भनेको एउटा भावना होइन, अब माया प्रेम समाज हरेक कुरासँग जोडिन्छ।
हजुर। हजुर।
त्यसमा चाहिँ अब यो गीत पनि मलाई मनपर्ने गीत मध्येको गीत पनि हो। शिव भाइले चाहिँ एउटा राम्रो राम्रो गीतहरू लेख्नु भएको छ।
हजुर। हजुर।
शिव सुवेदी भाइले, उहाँले लेखेको गीत कल्पनामै भयो भने देख्छु भनेको, किन यस्तो हुन्छ, जुनकै अभाव खड्कियो, धेरै गीतहरू मैले गाएको छु उहाँको सिर्जना पनि।
हजुर। हामीले त सोचेका थियौँ अथवा मैले त सोचेको थिएँ है, हामी भन्दा पनि अब सबैले सोच्नु भएको थियो कि भएको थिएन, किन भन्दाखेरि यहाँका गीतहरू पहिला निकै नै सुपरहिट थिए होइन। मैले त्यति बेला सोचेको थिएँ हजुरले बिहे गरिसक्नु भएको थियो भनेर, तर अहिले किन ढिला बिहे गर्नुभएको?
यो ढिला, यो लेखान्त लेखान्त भन्छन् नि, जे कुरा पनि आफूले देखेको भन्दा पनि लेखेको हुँदो रहेछ भन्ने खालको पनि लाग्यो।
हजुर।
र विवाह गर्ने विषयमा पहिला म 2061 सालदेखि गीत सङ्गीतमा लागेँ। एक हिसाबले सानै उमेरदेखि गीत सङ्गीतमै हराइयो, गीत सङ्गीतमै रमाइयो।
हजुर।
अब गीतहरू एल्बम निकाल्ने, साधना गर्ने, काम गर्ने, सिक्ने, त्यसै क्रममा चाहिँ गीत सङ्गीतमै धेरै समय चाहिँ गीत सङ्गीतमै व्यतीत गरियो।
हजुर।
र विवाहको बारेमा फोर्स पनि भएन मलाई, किनकि हामी दाजुभाइमा पनि हामी 5 भाइ छौँ।
हजुर।
5 भाइमध्ये म काइलो हो।
काइलो।
अनि बुवा मम्मीहरू गाउँमा होइन, म चाहिँ काठमाडौँ बस्ने। अब बुवा आमाको सबैको नजरमा नि आफै जान्ने छ, बुझ्ने छ, आफैले बिहा गर्छ भन्ने खालको कुराहरू आउने। हुन त बुवा आमालाई बेलैमा विवाह गरिदिए हुन्थ्यो, छोराले बिहा गरेर घरबार भइदिए हुन्थ्यो भन्ने त चाहना हुन्छ नै।
हुन्छ नै।
त्यसमा पनि धेरै प्रेसर चाहिँ गर्नुहुन्थेन र बिस्तारै गर्नु पर्ला नि, समय छ नि भन्दा भन्दै त्यति धेरै ढिला भए त होइन।
हजुर हजुर।
अब हुन्छ नि गीत सङ्गीतमा म लामो समय लागेँ।
हजुर हजुर।
म लगभग 17-18 वर्षको उमेरदेखि नै गीत सङ्गीतमा लागेर लगभग 10-12 वर्ष गीत सङ्गीतमा बिताइसकेपछि चाहिँ अब विवाह नै गर्नुपर्छ भन्ने खालको मनसाय पनि भयो। जीवनमा जीवनसाथी चाहिँदो पनि रहेछ, एक्लै जिउनलाई गाह्रो पनि रहेछ।
हजुर हजुर, चाहिँदो पनि रहेछ,
त्यसकारण चाहिँ एउटा भगवान्ले एउटा समयले अब एउटा जीवनसाथी, असल जीवनसाथी भेट पनि गराइदियो। अनि त्यसपछि चाहिँ एकअर्कालाई एकअर्कामा मन पनि मिल्यो, एकअर्कामा परिचित पनि भइयो, अनि त्यसपछि चाहिँ विवाह बन्धनमा पनि बाँधियो।
गराइदियो। यहाँले त सानैदेखि गीत गाउनुभएको थियो, यस्तो मिठो गीत गाउनुहुन्थ्यो, स्टेजमा चढेपछि ओहो तरुनीको लक्षण पठ त्यस्तो हुने गर्ने थिएन।
त्यस्तो त्यति धेरै त्यो यस्तो हो, मन पराउने त हुन्छन् नै, मन पराउनु त नहुने भन्ने त कुरा हुँदैन होइन।
हजुर
अब त्यसमा कुन हिसाबले कसले कसरी मन पराउँछ भन्ने कुरा हो।
हजुर हजुर,
अब क्षणिक आकर्षण र एउटा कालान्तरसम्म एउटा मनदेखि प्रेम भन्ने कुरा फरक पाटो हो।
हो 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 हो,
त्यसकारण चाहिँ कोही क्षणिक आकर्षणमा हुने, कोहीले चाहिँ एउटा गीत सुनेर स्वर सुनेर मन पराउने होइन, कोहीले एउटा भावनाले मन पराउने, अब त्यो खालको कुराहरू त हुन्थे।
मन पराउने।
त्यति धेरै म अब उहाँहरूले मन पराए पनि उहाँहरूले फलो गरे पनि म त्यसरी म आफू फलो गरिनँ। अब त्यतिखेर अझ म त हिजोका दिनमा पत्रमित्रका जमानादेखि अब गीत सङ्गीतमा लागेको मान्छे होइन, रेडियोहरू सुन्ने, एफएमहरू सुन्ने, टेलिभिजनहरूको भन्दा पनि अझ रेडियो एफएमहरूको पनि अलि ऊ हुँदाखेरि पनि एउटा चर्चा परिचर्चा भइरहन्थ्यो, रमाइलो लाग्थ्यो।
हजुर।
सबैले फोन गर्नुहुन्थ्यो, गीत मन पराए भन्नुहुन्थ्यो, गीत सुनेर गीत गाउनुहुन्थ्यो, एकदम रमाइलो लाग्थ्यो। तर त्यस्तो हिसाबले चाहिँ म लागिनँ।
लमजुङे मायालाई पर्वते बनाउँछु भनेर यहाँको विवाह हुने दिनमै सुटिङ पनि गर्नुभएको थियो गीत। घरमै गर्नुभएको?
एउटा यो चाहिँ
बिहेको दिनमै गर्नुभयो कि भोलिपल्ट गर्नुभएको थियो?
के भयो भने विवाहकै बेलामा गरे हो हुनलाई होइन।
हजुर,
यो प्रसङ्ग कस्तो भयो भने एउटा अहिले विवाहमा भिडियो खिचिन्छ नि त, विवाह गरिसकेपछि एउटा जसको पनि अब विवाहमा भिडियो खिच्ने, त्यसलाई राख्ने, राखेपछि घर परिवार सबै बसेर हेर्ने भन्ने खालको प्रचलन हुन्छ।
भिडियो खिचिन्छ नि त। ओहो, हेर्ने एकदम एकदमै।
मैले चाहिँ के सोचेँ भने अब विवाह गर्दा एउटा गीतै म आफै गाएको भएको हिसाबले गीत रेकर्ड गरेर हाम्रो बसन्त थापा, प्रहलाद सुवेदी हामी सल्लाह गरेर नै एउटा बसन्तजीले यसको भाका बनाउनु भयो, प्रहलादजीले गीत लेख्नुभयो, अनि मैले र देवी घरती बहिनीले गाएको गीत चाहिँ गीत रेकर्ड गऱ्यौँ।
हजुर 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 हजुर,
रेकर्ड गरिसकेपछि ठ्याक्क विवाहको पनि मेसो पनि भयो।
भयो।
मेसो भइसकेपछि अब सम्पूर्ण विवाहलाई नै टार्गेट गर्ने भन्दा पनि अब अहिले त विवाहमा भिडियो खिचेर त्यो कहाँ राख्ने कहाँ हेर्ने भन्दा पनि ठ्याक्क युट्युबमा पनि राख्न पाइयो, एउटा सम्झना पनि भयो होइन, एउटा चिनो जस्तो पनि भयो नि।
हजुर,
त्यो हिसाबले पूर्ण व्यावसायिक हिसाबले भन्दा पनि एउटा आफ्नो सम्झनाको लागि पनि एउटा भिडियो सुटिङ गरियो।
हो हो,
विवाहमा त नर्मल्ली विवाहमा नेचुरलै हुन्छ होइन, सुटिङ भनेको त एकचोटि नभए एकचोटि सिन्दुर लाउँदा नभए तिनचोटि लाउने भन्ने कुरा त हुँदैन।
हुन्छ, हुन्न।
अब त्यसमा चाहिँ जे छ त्यसैलाई चाहिँ चिटिङ गरेर अब क्यामेराले खिचियो पनि र त्यसमा सुटिङ जस्तो पनि। अब सुटिङ म विवाहमा म दुलाहा भएँ, हामी दुलाहा दुलै भइयो, आफ्नो आफ्नो कर्म आफ्नो कार्य गरियो हामीले, उता सुटिङ गर्नेले भिडियो गर्नेले उता बाहिर फुटेजहरू बाहिर नचाउने अन्य कामहरू गर्नुभयो। त्यसकारण चाहिँ विवाहमै छायाङ्कन गरियो आफ्नै विवाहमा। अर्को पञ्चबाजाको गीत चाहिँ विवाहको जस्तो भिडियो गर्दाखेरि त जग्गिए चाहियो, सबै कुराहरू त चाहियो, अलरेडी त्यो पनि भयो।
हजुर
त्यसमा चाहिँ सहयोग पनि राम्रो भयो, त्यसरी एउटा सबैको साथ पनि रह्यो, त्यसरी काम गरियो।
हजुर, यो कलाकारको जिन्दगी सबैलाई हँसाउनै पर्छ भन्ने गरिन्छ, यो थेगो चाहिँ बढी चल्छ होइन, रुवाउने भन्दा पनि बढी एकदम रमाइलोतिर लाने भन्ने हुन्छ।
हजुर हजुर।
कतिपय सम्बन्धहरू टुट्ने पनि गर्छन्, के छ यहाँको सम्बन्ध त टुट्दैन नि?
अब त्यस्तो हुँदैन मलाई, किनभने अब एकअर्कामा मैले फेरि अब सबै दर्शकहरूलाई मैले
बेसी साङ्गीतिक क्षेत्रमा लागेको जोडीहरू चाहिँ टुक्रिएको पाउँछु मैले, त्यसकारण।
त्यो आफूमा पनि भर पर्ने कुरा हो, आफ्नो बुझाइमा पनि भर पर्ने कुरा हो।
हजुर
मान्छे पूर्ण रूपमा पूर्ण कोही पनि हुँदैन, केही न केही कमजोरी जसका पनि हुन्छन्।
हजुर हजुर,
त्यसकारण हाम्रो सम्बन्ध कस्तो भने मैले भर्खरै अब जस्तो एरेन्ज म्यारेज पनि होइन, एरेन्ज म्यारेज होइन भन्दा पनि मैले पहिला लभ परेर एकअर्कालाई हामी मन पराएर पछि चाहिँ घरमा बुवा आमा सबैलाई मनाएर घरबाट माघी विवाह नै गरियो।
कति वर्ष ल पर्यो, कति वर्ष पर्यो?
त्यसकारण चाहिँ अब चिनजान भएको त 7-8 वर्ष नै भयो, तर लभ परेको त त्यो 4-5 वर्ष भयो होला।
हजुर,
लभ पऱ्यो भन्नाले अब
ए 4-5 वर्षसम्म टिकेछ, धेरै नै टिकेछ नि।
एकअर्कालाई मन पराउने, एकअर्काको भावना बुझ्ने, सबै कुरा अब मेरो कुरा पनि उनलाई सबै थाहा भयो, उनको कुरा पनि मलाई सबै थाहा भयो।
हजुर हजुर, ओहो,
त्यसकारण चाहिँ एकअर्कामा समझदारी भएपछि, एकअर्काको क्षेत्रलाई सम्मान गर्ने भइसकेपछि, विश्वास भइसकेपछि त्यस्तो सम्बन्ध
पछि दुवैपट्टि सल्लाह गरेर ल हामी मन पराएको छौँ बिहे गर्छौँ भनेर बिहे गर्नुभयो
हामी मन पराएको छौँ भनियो। भनेपछि अब जस्तो मेरो उता बुबा आमालाई पनि मैले भने, यता पनि बुवा आमालाई नै भनियो भनेर अब मैले बुबा आमासँग पनि गएर सरसल्लाह गरेर अब यस्तो यस्तो हो, हामी एकअर्कालाई मन पराउँछौँ होइन, अब हामी जिन्दगी हामीले बिताउने हो, तपाईँहरूले सकारात्मक रूपमा बुझिदिनुहोस् भन्ने हिसाबले कुरा गरिसकेपछि उहाँहरूले पनि राम्रो तरिकाले सम्मान तरिकाले बुझिदिनु भयो अनि हाम्रो सम्बन्धलाई चाहिँ सहर्ष रूपमा स्वीकार दिनुभयो।
भने स्वीकार दिनुभयो।
हजुर।
हामी कुराकानीलाई नै अगाडि जोड्छौँ, तर हजुरको आवाजबाट फेरि एउटा गीत सुन्छौँ।
हुन्छ, एकदमै गीतहरू धेरै नै गीतहरू छन्। अब यस क्रममा चाहिँ अलि पहिला अलि सेन्टिमेन्टल गीतहरू बढी मैले गाएको भएर त्यसमा चाहिँ अलि सेन्टिमेन्टलै गीत हुन त रोमान्टिक गीत पनि मैले गाएको छु, जस्तो माली गाईको दही मिठो, शीतल दिने पिपल समी छ, पानी केले परेको बादल उले हो लगायत।
बढी गाउनुभयो। हजुर हजुर हजुर, माया प्रेमका गीतहरू बेसी गाउनुभयो सेन्टिमेन्टलमा पनि।
माया प्रेमका नि गाएँ मैले। सामाजिक गीतहरू कता गयो गीत गाउने गाइने दाई, नेतालाई गाली गर्दैमा नयाँ नेपाल बन्दैन, सुख कलाई छ, नरौ नरौ निर्माया सुख कलाई छ लगायत धेरै गीतहरू गाएँ।
हजुर, नेतालाई पनि गाली गर्नुभयो। हजुर
यतिखेर चाहिँ कर्ण चापागाई पुनर्जीवित मेरो एकदमै नाताले दाई, उमेरले चाहिँ नाताले उमेरले दाई र एकदम सहकर्मी साथी सरह हुनुहुन्छ, उहाँले लेखेको गीत हो फुल राम्रो गुलाबको काँडा भए नि, हाम्रो बसन्त थापाको भाका थियो।
हजुर हजुर,
यो गीत म थोरै सुनाउँछु सम्पूर्ण दर्शकहरूलाई।
आस आस सुरु गर्नुहोस्।
नभने है वचनले पिटो बोले हुम्ला कुनै दिन नमिठो, फुल राम्रो गुलाबको काँडा भए नि, फुल राम्रो गुलाबको काँडा भए नि, बिर्सिएछ नभने मायाले सम्झना छ टाढा भए नि, वचनले पिटो बोले हुम्ला कुनै दिन नमिठो, फुल राम्रो गुलाबको काँडा भए नि, फुल राम्रो गुलाबको काँडा भए नि, बिर्सिएछ नभने मायाले सम्झना छ टाढा भए नि, हो बिर्सिएछ नभने मायाले सम्झना छ टाढा भए नि।
फुल राम्रो गुलाबको काँडा भए नि बिर्सिएछ नभने मायाले सम्झना छ टाढा भए पनि।
हजुर हजुर,
सम्झना मनैमा टाढा भए पनि माया त गाढा नै हुन्छ।
माया त गाढा नै हुन्छ एकदमै।
हजुर, हामी यति बेला कार्यक्रम लोकमालामा छौँ। कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ जनता टेलिभिजनबाट। हामी एकैछिन व्यापारिक विश्रामतर्फ लाग्छौँ, त्यसपछि कुराकानी गर्छौँ। यो छोटो ब्रेकपछि पुनः पनि यहाँलाई स्वागत छ। आज हामीसँग त्यस्ता व्यक्ति हुनुहुन्छ जसको म्युजिक भिडियो पनि भर्खरै हेरिसक्नु भएको छ यहाँले, अनि उहाँकै आवाजमा गीत पनि सुनिसक्नु भएको छ। एकदमै चर्चित व्यक्ति हुनुहुन्छ। उहाँको जति तारिफ गरे पनि हामीले तारिफ गरेर यो शून्य नै हुन्छ। पुनः पनि यहाँलाई स्वागत छ कार्यक्रम लोकमालामा।
एकदमै धन्यवाद छ, धेरै तारिफ गरिरहनु भएको छ। तपाईँहरूको साथ अब सम्पूर्ण दर्शकहरूको मायाले नै आज यहाँ आएको छु।
हजुर
अब धेरै मन पराइदिनु भएको छ, अगाडि बढिरहेको छु।
हजुर, कति जति गीत गाउनुभयो यहाँले?
गीत त ठ्याक्कै यति नै भन्ने त छैन, लगभग 400 जति गीत पुग्यो होला मैले गाएको, होइन 400 जति गीतमा मैले आवाज दिएँ होला।
700 जति, 400 जति?
अब जस्तो बजारमा सुन्दा त अलि धेरै नै गीत गाए जस्तो देखिन्छ, तर सङ्ख्या पुऱ्याउन गाह्रै छ।
हजुर देखिन्छ। तर हजुर हजुर
गीतहरू गाउने क्रममा चाहिँ अलिकति मैले छानेर नै गाउँछु, किनकि
छानेर। हजुर हजुर, यहाँका गीतहरू सबै राम्रा छन्, हामीले जति सुन्यौँ सबै सुपरहिट छन्।
एकदमै तपाईँहरूको माया, अब तपाईँहरूको सम्पूर्ण दर्शकहरूको माया उहाँहरूले सकारात्मक रूपमा लिएर नै सबै राम्रो भएका हुन्।
हजुर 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 हजुर। अनि के छ यो क्षेत्रमा आइसकेपछि दुःख सङ्घर्ष हुन त यहाँले भनिसक्नु भएको छ अघि पनि, म सानै उमेरदेखि नै गीत गाउन थालेँ भनेर। तपाईँले 17 वर्षमा गीत पनि रेकर्ड गर्नुभयो।
सानै उमेरमा गीत रेकर्ड गरियो। अब सङ्घर्ष
हजुर, दुःख कतिको थियो, कसरी सपोर्ट गर्नुभयो? त्यति सानो उमेरमा गीत रेकर्ड गरिहाल्नुभयो, अहिले त यहाँ आइसकेपछि धेरै दुःख झमेलाहरू खेल्नुपर्ने हुन्छ साङ्गीतिक क्षेत्रमा भन्नुहुन्छ सबैजनाले।
जे कुरा पनि कामले काम सिकाउने जस्तो हुँदो रहेछ है, बुझ्दै गएपछि गरिँदै जाँदो रहेछ।
हजुर हजुर, अह
अब नयाँ ठाउँ पर्वतबाट काठमाडौँ आउँदा नयाँ लाग्थ्यो पहिला, अब त्यसपछि काम गर्दै गइसकेपछि त्यतिखेर चाहिँ इन्द्र जीसी दाई हुनुहुन्छ शिला क्यास सेन्टरबाट, मैले र मेरो एकजना हामी सँगै आएका थियौँ पर्वतबाट काठमाडौँ, रुद्र रिजाल उहाँको नाम जोडेँ मैले, र उहाँ र मैले कुरा काटेको भन्ने एल्बम निकालेँ आयो सुरुमा चाहिँ।
हो, हजुर
त्यसपछि चाहिँ भैबसाउन पिपलु र बर भन्ने एल्बम धौलागिरी क्यास सेन्टरबाट निकालेँ। इन्द्र श्रेष्ठ दाईको पनि एउटा धौलागिरी क्यास सेन्टरबाट दाईको साथ सहयोग रह्यो।
हजुर हजुर
अनि त्यसै क्रममा चाहिँ आफूभन्दा अग्रज कलाकारहरूकोबाट धेरै कुरा सिक्ने मौका पनि पाइयो, काम गर्दै गइयो। काम गर्दै गइसकेपछि रेकर्डिङका कुराहरू अब सुरुमा एल्बम निकाल्नु ठुलो कुरो मानिन्थ्यो, एल्बम निकालेर अब गाउँमा गएर हो एल्बम निकालेर आइयो भन्ने खालको एउटा गर्व हुन्थ्यो।
हजुर हजुर, हुन्थ्यो छुट्टै
पछि चाहिँ आइसकेपछि गीतहरू अब कसरी नेपालभरि सबैतिर सुन्ने, कसरी आफूलाई सबैतिर दर्शक श्रोताहरू समक्ष आफू कसरी परिचित हुने भन्ने भयो।
हुने।
काम गर्दै जाँदा, कामले काम सिकाउँदै जाँदा बिस्तारै अब सङ्घर्ष त भयो नै होइन।
अब सङ्घर्ष दुःख भन्ने त जुनसुकै क्षेत्रमा पनि छ, काम गर्दै गएपछि कामले काम सिकाउँदै पनि जान्छ र आजसम्म आउँदा पनि अहिले पनि सङ्घर्ष त भइरहेछ।
हजुर, भइहाल्छ नै। हजुर
अहिले पनि अब गीत बजारमा चल्न पर्यो, गीतहरू अब मेहनत गर्नु पर्यो होइन, गाउनु पर्यो, अब मेला महोत्सवहरूतिर गएर नि आफ्नो राम्रो प्रोग्राम देखाउनु पर्यो। विभिन्न अब सङ्घर्ष भनेको जिन्दगीभरि नै हुँदो रहेछ जस्तो लाग्छ मलाई। गीत सङ्गीतमा पनि अब त्यही नै हो, लागिरहेको छु, दर्शक श्रोताको माया साथ रहन्जेल लागिरहन्छु।
हजुर हजुर। अहिले यहाँसम्म आउनु भएको छ, सम्पूर्ण दर्शक श्रोताले मन पराउनु भएको छ, अग्रज गायक हुनुहुन्छ यहाँ। तपाईँले मनमुटुमा चाहिँ कसलाई राख्नु भएको छ, यो मान्छेले चाहिँ मलाई यस्तो गर्नुभयो, एउटा व्यक्ति अथवा कुनै तपाईँलाई सपोर्ट साथ दिने मान्छे?
अब यस्तो छ, मनमुटुमा भन्दा अब यही नै व्यक्ति भनेर मनमुटुमा राख्ने यही नै व्यक्ति भन्ने छैन, म आफ्नै दुःख आफै सङ्घर्ष नै गरेको हो अब खासमा चाहिँ।
हजुर हजुर
र यहाँ सङ्गीत क्षेत्रमा आइसकेपछि चाहिँ अब धेरैजना सर्जकहरू अग्रजहरू धेरैजना हुनुहुन्छ, त्यसकारण चाहिँ एक दुईजनाको नाम मैले लिन चाहिनँ, किनकि मलाई एउटा भूगोलले नै सिकायो।
हजुर हजुर
जस्तो म जुन धौलागिरी अञ्चल पर्वत जिल्लामा जन्मेँ, त्यहाँको एउटा कल्चर हुन्छ नि, एउटा नेपाली लोकसङ्गीत, एउटा सालैजोहरू, त्यहाँका यानीमायाहरू, त्यहाँका पञ्चेबाजाहरू, रोइलाहरू, त्यो सुन्ने क्रममा चाहिँ पहिल्यैदेखि नै मैले गीत गाउँथेँ अनि लोकगीतहरू गाउने, अग्रजहरूको गीतहरू गाइने।
हजुर हुन्छ। हजुर हजुर गाउने
त्यसपछि चाहिँ त्यहाँको भाषाले नै मलाई अगाडि बढायो। त्यसपछि काम गर्दै जाँदा धेरैजना सहकर्मीहरू, सहकर्मी साथीहरूको साथ रह्यो, त्यसै गरी आफूभन्दा अग्रजहरूको साथ रह्यो, त्यसैले नै म अगाडि बढेको हुँ। नितान्त अब एकजना नै भनेर त्यस्तो भनिहाल्नु पर्ने त्यस्तो कोही हुनुहुन्न है। त्यसमा चाहिँ आफ्नो अभिभावकहरू, बुवा आमाकै एउटा प्रेरणाले, उहाँहरूकै आशीर्वादले नै म अगाडि बढिरहेको छु अहिले पनि।
भनेपछि यो क्षेत्रमा आइसकेपछि अग्रज स्रष्टाहरूले पनि साथ दिनुभयो, आफैले पनि धेरै नै मेहनत गर्यो, त्यसकारण सबैलाई एकमुष्ट रूपमा सम्झिनुहुन्छ यहाँले।
एकदमै एकमुष्ट रूपमा एकदम सम्मान गर्न चाहन्छु, किनकि अब सबै अग्रजहरूको पनि साथ रह्यो।
हजुर
अब काम गर्दै जाँदा कोहीको साथ रह्यो होला, कोहीको नरह्यो होला होइन, ती उतार चढावहरू जीवनमा हुन्छन् नै।
हजुर हजुर हुन्छन् नै।
कोहीले राम्रो सल्लाह दिनुभयो होला, कोहीले नराम्रो दिनुभयो होला। त्यसमा अब जसले जे बुझ्नुभयो त्यही गर्नुभयो। समग्रमा मैले चाहिँ मलाई एउटा असल बाटोमा डोराउने सम्पूर्ण अग्रजहरूलाई म सम्मान गर्न चाहन्छु।
जनता टेलिभिजनबाट कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ। यो म्युजिक भिडियो पछि पुनः पनि यहाँलाई स्वागत छ। कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ जनता टेलिभिजनबाट। आज हामीसँग चर्चित व्यक्ति हुनुहुन्छ, कुराकानी गर्दैछौँ हामी लोक तथा दोहोरी गायक आदरणीय दाजु एकदमै मुसुक्क हाँस्दै यहाँ बसिराख्नु भएको छ याम छेत्री दाई, पुनः पनि यहाँलाई स्वागत छ। जति यहाँले यो योगदान दिनुभएको छ साङ्गीतिक क्षेत्रमा, जुन किसिमको छुट्टै किसिमको गीतहरू गाएर जुन योगदान दिनुभएको छ, कलाकारहरू सम्पूर्ण जति पनि हुनुहुन्छ, सरकारले केही गरिदियोस् जस्तो लाग्छ कि अथवा यतिकै पुगिरहेछ भन्ने छ?
अब यस्तो छ, अब वास्तविकता गीत सङ्गीतमा लाग्ने, लोकसङ्गीतमा लाग्ने केही मात्रालाई पुगेर मात्रै नि त भएन।
हजुर
त्यसकारण सबैको लागि एउटा सबैको हकहितको लागि एउटा यो क्षेत्रमा लागेर मेहनत गर्ने कतिपय अब सबैजना सदाबार सबैजना सुपरहिटै हुन्छ भन्ने पनि हुँदैन।
हजुर हजुर
कतिले काम गर्दा गर्दै पनि ओझेलमा परेको व्यक्तिहरू पनि हुनुहुन्छ, कति सिर्जना गर्ने हुनुहुन्छ। एउटा गाउने मान्छे मेला महोत्सव हुन्छ, देश विदेश घुमिरहेको हुन्छ, सिर्जना गर्ने मान्छे पनि ओझेलमा परेको हुन्छ।
हजुर
त्यसकारण चाहिँ गीत सङ्गीतमा लागिसकेपछि अब एउटा अन्य कुनै जागिरमा अन्य कुनै काममा लाग्दा एउटा पेन्सन आउने खालको प्रचलन हुन्छ। त्यो लोकसङ्गीतमा लागिसकेपछि गीत सङ्गीतमा लागेको कलाकारलाई पनि राज्यले पनि केही गरिदिए राम्रो हुन्थ्यो भन्ने खालको त हुन्छ नै, किनकि त्यो भइदिएदेखि एउटा भविष्यलाई ढुक्क छ भन्ने खालको हुन्छ।
हजुर
उसले आफ्नो तन मन सबै लगाएर अझ मेहनत गर्ने वातावरण बन्छ। त्यसकारण चाहिँ अब पहिला सबैभन्दा पहिला राज्य नै सक्षम हुनु पर्यो, किनकि अब देश नै अस्तव्यस्त जस्तै भइरहेछ।
हजुर
अहिले पछिल्लो समयमा त केही विकासका कामहरू पनि भइरहेछन्। देश राम्रो भइसकेपछि एउटा कलाकारलाई चाहिँ एउटा कुनै भाषणको लागि, कुनै ठाउँमा एउटा जनता भेला गर्नको लागि मात्रै कलाकारलाई उभ्याउनु भएन, कलाकार राष्ट्रका गहना हुन् भनेर बोलीमा मात्रै सीमित राख्नु भएन।
हजुर
त्यसकारण चाहिँ राज्यले पनि एउटा कुनै हुन्छ नि एउटा मूल्याङ्कन गरेर सबै कलाकारलाई भन्दा पनि यत्तिको लेभलको कलाकारलाई चाहिँ राज्यले यो स्थान दिनुपर्छ भन्ने खालको ठाउँ दिएदेखि कलाकारहरूले पनि त्यो लेभलमा पुग्नको लागि मेहनत गर्छन्,
भनेपछि भोलिका दिनहरूमा पनि सहज पनि हुन्थ्यो बाँच्नको लागि।
सहज पनि हुन्थ्यो। अब धेरैजना भोलि बिहान एउटा कलाकार भोलि बिहान 10औं वर्ष 20औं वर्ष सङ्घर्ष गरेर एउटा बस्ने व्यवस्था नहुने, भोलि बिहान बिरामी हुँदा उपचार गर्ने पैसा नहुने, चन्दा उठाउनु पर्ने त्यो अवस्था हुनुभन्दा त बरु भोलि बिहान अब यो देशमा बस्नुभन्दा विदेशै जान्छु, अरू बाटो काम गर्छु होइन।
कतिपय हजुर हजुर कतिपय कलाकारहरू गीत गाइसकेर एउटा छुट्टै किसिमको योगदान दिइसकेपछि अन्त्यमा विदेश नै चुम्नुहुन्छ।
किनकि भविष्य सबै कुरा हेर्नु पर्यो। अब आफ्नो मात्रै जिन्दगी नभइकन एउटा छोराछोरीको, श्रीमतीको, परिवारको भोलि बिहानको भविष्य के भन्ने खालको कुरा नै आउँछन्।
हजुर
अब राज्यले त्यही अनुसारको व्यवस्था भइदिए हाम्रो देशमा एउटा गर्व छ, नेपाली कला सङ्गीतमा लागेर म यो क्षेत्रमा मलाई पनि सरकारले के गरिरहेछ भन्ने खालको हुन्छ।
हजुर,
भोलि बिहान आफूलाई अप्ठ्यारो पर्दा, दुःख पर्दा अनि चन्दा उठाउनु पर्ने अवस्था भयो भने त त्यो त नरमाइलै हुन्छ। त्यसकारण चाहिँ बाध्य भएर पनि विदेशी नियो कलाकार चाहिँ त्यो विदेशिनुबाट रोक्नको लागि गीत सङ्गीतमा लागेको व्यक्तिलाई अन्य क्षेत्रमा प्रवेश नगर्नको लागि चाहिँ राज्यले पनि केही न केही एउटा माध्यम बनाइदिएर एउटा कलाकारको लागि पनि हकितको लागि, कलाकारको संरक्षणको लागि पनि केही व्यवस्था गरिदिएदेखि त एकदम राम्रो कुरा हो, एकदम सकारात्मक हुन्थ्यो, अझ गीत सङ्गीत अझ बलियो हुन्थ्यो, अझ हाम्रो संस्कृति अझ बलियो हुन्थ्यो जस्तो लाग्छ।
नराम्रो। ओहो, हुन्थ्यो। कार्यक्रम लोकमालामा छौँ हामी, कुराकानीकै क्रमलाई हामी अगाडि बढाउनेछौँ। एउटा हजुरको आवाजमा एउटा गीत सुनौ।
हुन्छ, अवश्य पनि मैले गीतहरू धेरै गाएँ। गीतहरू गाउँदा चाहिँ यतिखेर चाहिँ पूर्वेली, अब सबै जनता टेलिभिजन सबैतिर हेरिरहनु भएको छ होइन, पूर्वेली टोनमा पनि मैले गीत गाएको थिएँ।
हेरिराख्नु भएको छ पक्कै पनि।
प्रवीण भाइले एउटा सिर्जना गरेको गीत माली गाईको दही मिठो, म थोरै सुनाउँछु।
हजुर हजुर, हस्,
धानै कुटे चामल सानो, चामल कुटे पिठो, चामल कुटे पिठो, चामल कुटे पिठो, चामल कुटे पिठो, कति राम्री मान्छे तिमी, बोली झनै मिठो, बोली झनै मिठो, ए है बोली झनै मिठो। एउटा पूर्वेली टोनमा गाइएको गीत हो। पूर्वेली अब म त हो नि त विशेष पश्चिमेली गीत गाउने गाएको, त्यसमा पनि अब पूर्वेली देउडा गीतहरू, अब टप्पा गीतहरू सबै खालका गाउन पाएँ भन्ने लाग्छ।
हजुर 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 हजुर। गायक भइसकेपछि सबै गीतहरूमा चाहिँ यहाँले हात हाल्नु भएको छ र पूर्वेली गीतमा जुन गाउनुभयो यहाँले, त्यो गीत पनि एकदमै सुपरहिटै भयो।
हजुर हजुर हजुर, एकदमै राम्रो भयो, धेरैले मन पराउनु भयो।
हामीले पनि गुनगुनाउने गर्थ्यौँ।
हजुर हजुर।
हामी कार्यक्रमको अन्तिमतिर छौँ, तपाईँको भविष्यको योजना भनिदिनुहोस् न।
अब भविष्यको योजना गीत सङ्गीतमै लाग्ने, अब दर्शकहरूकै माया बटुल्ने, अब उहाँहरूले जहिलेसम्म साथ दिनुहुन्छ, अब आफूलाई पनि अलिकति केही परिवर्तन गर्ने, अब एउटा समयअनुसार हिजोको दिनको गीत सङ्गीत र अहिले फरक पनि भइसकेका छन् र एउटा विकृतिलाई आफूले प्राथमिकता नदिइकन आफ्नो कला सङ्गीत संस्कृतिलाई जगेर्नाको हिसाबले नै अगाडि बढ्ने मेरो सोच छ।
हजुर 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 हजुर, एकदमै।
त्यसकारण चाहिँ गीतहरू गाउँदा धेरै खालका गीतहरू गाइयो, माया प्रेमका सामाजिक गीतहरू, राष्ट्रका गीतहरू पनि गाइयो। अब चाहिँ अझै कल्चरल गीतहरू, सालेजो गीतहरू, यानी माया देउडाहरू गाउन पाएँ भन्ने छ। त्यसकारण चाहिँ म गीत सङ्गीतमै लाग्ने, गीत सङ्गीतकै लागि चाहिँ मेहनत गर्ने नै मेरो योजना छ भविष्यको।
हजुर, तपाईँका ती देउडा गीतहरूलाई पनि दर्शक श्रोताले एकदमै धेरै रुचाइदिउन्, म शुभकामना पनि दिन चाहन्छु। हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्तिममा जनता टेलिभिजनबाट कार्यक्रम लोकमालालाई हेरेर बस्नुभएका दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
एकदमै आज एकदमै खुसी लाग्यो जनता टेलिभिजनको माध्यमबाट लाखौँ दर्शकहरू समक्ष मेरा कुराहरू, मेरा मनका कुराहरू, साङ्गीतिक कुराहरू राख्ने मौका मिल्यो।
हजुर
यसमा चाहिँ म एकदमै आज खुसी छु। त्यसमा चाहिँ अब तपाईँलाई, त्यसै गरी जनता टेलिभिजनलाई हृदयदेखि धन्यवाद दिइ नै हाल्छु।
हजुर
त्यसपछि चाहिँ अब म गीत सङ्गीतमा 12, 13, 14 वर्षदेखि नेपाली लोकसङ्गीतमा क्रियाशील छु।
हजुर
अब भोलिका दिनमा पनि म मेहनत गर्छु, अझै पनि सक्रिय भएर अझै पनि राम्रो कामहरू गर्ने मैले प्रयास गर्छु।
हजुर
मेरा कमी कमजोरीलाई औँलाइदिनु होला। मलाई अगाडि बढ्नको लागि तपाईँहरूको साथ, सहयोग, हौसला सधैँ पाउनेछु भन्ने आशा राख्दछु। र बजारमा अलिकति विकृतिमूलक गीतहरू पनि आइरहेका हुन्छन्, त्यसकारण चाहिँ हाम्रो संस्कृति जगेर्नाको लागि दर्शकहरूकै हातमा हुन्छ। राम्रो गीतलाई चाहिँ, राम्रो कलाकारलाई, राम्रो गीतलाई जोसुकै होस्, जसले गाए पनि राम्रो गीतलाई साथ दिनु होला। विकृतिका कुराहरूलाई चाहिँ तपाईँहरूको हातमा पनि हुन्छ, त्यसलाई चाहिँ हजुरले मूल्याङ्कन गरिदिनु होला भन्न चाहन्छु। तपाईँहरूको साथ सहयोगको सधैँ अपेक्षा गरेको छु।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँको अमूल्य समय छुट्याएर यहाँ उता पर्वतबाटै आउँदै हुनुहुन्थ्यो काठमाडौँसम्म, तर मैले यहाँलाई बोलाएँ भन्दा बित्तिकै तपाईँ आइदिनु भयो, त्यसमा म एकदमै धेरै खुसी छु।
हजुर हजुर
पहिला पनि मैले धेरै नै ल्याउन कोसिस गरेको थिएँ, तर यहाँ आफ्नै कारणले गर्दा व्यस्त हुनुहुन्थ्यो। अब साङ्गीतिक क्षेत्रमा लागिसकेपछि निकै व्यस्त हुने गरिन्छ, यहाँसम्म आइदिनु भयो, यहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
हजुर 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 एकदमै धेरै धेरै धन्यवाद छ जनता टेलिभिजन हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई। र आज यति प्रिय कार्यक्रम लोकमालामा एउटा मेरा धेरै कुराहरू राख्ने मौका मिल्यो।
हजुर हजुर हजुर
तपाईँ आफैमा पनि सन्ध्याजी, अब तपाईँ आफैमा पनि राम्रो गायिका, राम्रो अभिनय पनि गर्नुहुन्छ, एकदमै खुसी लाग्यो आज चाहिँ।
हजुर, धन्यवाद।
र तपाईँ समक्ष, तपाईँ र म अब यति धेरै दर्शकहरू समक्ष मेरा कुराहरू राख्ने मौका मिल्यो। जनता टेलिभिजन लोकमाला परिवारप्रति पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हजुर, हस्त धन्यवाद। कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ, समय पनि सकिसकेको छ। यति बेलासम्म हेरेर साथ दिनुभयो सम्पूर्ण दर्शक श्रोतालाई धेरै धेरै धन्यवाद दिँदै आजको बसाइबाट भोलि म पुनः उपस्थित हुनेछु। आजको बसाइबाट भने चाहिँ म पनि बिदा हुन चाहन्छु। यहाँको दिन सुखमय बितोस्। हस्त नमस्कार।